नमस्कार अनि हार्दिक स्वागत छ द दिपेश शोमा। त दिपेश शोमा म लाइभ अन्तर्वार्ताहरू गर्छु, तर कहिलेकाहीँ लाइभ अन्तर्वार्ता नगरिकन यस्तै साना साना छोटा छोटा भिडियोहरू पनि बनाउने गर्छु। र यस्तो भिडियोमा प्रायः जस्तो आजकल चाहिँ म कन्भर्सेसन स्किल्स वा भनौँ तपाईँले कुराकानी गर्दाखेरि तपाईँले केही कुराहरूमा ध्यान दिनुभयो भने तपाईँको कुराकानी अझ राम्रो अर्थपूर्ण बनाउन मद्दत गर्छ। हो त्यस्तै कुराहरू मैले जानेको बुझेको कुराहरू तपाईँसँग सेयर गरेर आउँदैछु। र आजको यो कार्यक्रम अगाडि बढाउनुभन्दा पहिला म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँको बेस्ट फ्रेन्ड छ नि, तपाईँले सबैभन्दा नजिक मानेको साथी, यसो सोच्नुहोस् त, कुनै बेला ऊ पनि तपाईँसँग अपरिचित थियो, तपाईँ उसलाई चिन्नुहुन्न थियो, उसले पनि तपाईँलाई चिन्दैन थियो। तर तपाईँको पहिलो भेटमा तपाईँले भेटेपछि त्यसपछि हुँदै गएको भेटमा तपाईँहरूले एक अर्कालाई बुझ्दै जानुभयो र यसरी मित्रता बढ्यो कि तपाईँ बेस्ट फ्रेन्ड बन्नुभयो। हो यस्तै मित्रता बढ्ने गर्छ यदि तपाईँले सही क्वेसन सोध्नु भएमा। र कहिलेकाहीँ सही क्वेसन सोध्न नजानेर गलत ठाउँमा गलत प्रश्न सोधिन्छ र कहिलेकाहीँ सही प्रश्नहरू सोध्नलाई अलिकति मिल्दैन, भनौँ न सिधै सोध्नलाई मिल्दैन। जस्तै तपाईँको तलब कति छ भनेर सोध्नलाई राम्रो हुँदैन, अझ केटीहरूको त हाम्रो भनाइ नै छ केटीहरूकोलाई उमेर सोध्न हुँदैन भनेर। त्यसैले यस्ता प्रश्नहरू नसोधिकन म तपाईँलाई आज केही यस्ता प्रश्नहरूको बारेमा भन्छु जुन प्रश्नको उत्तरले तपाईँले ती व्यक्तिको व्यक्तित्वको बारेमा, उसको आनी बानी व्यवहार, उसलाई के मनपर्छ के मन पर्दैन त्यसको बारेमा थाहा पाउनुहुनेछ र तपाईँले त्यो व्यक्तिलाई राम्रोसँग अझ चिन्नुहुनेछ। र यस्ता प्रश्नलाई मनोवैज्ञानिक प्रश्न पनि भन्न सकिन्छ वा साइकोलोजिकल क्वेसन्स। यो सिधै सोधिँदैन। आज हामी त्यही प्रश्नहरूको बारेमा कुरा गर्छौँ। पहिलो प्रश्न यो हुनसक्छ, यदि तपाईँ क्वारेन्टिनमा बस्न पर्यो अहिलेको सिचुएसन अनुसार, अथवा कुनै एक्लै एउटा आइल्यान्डमा गएर बस्न पर्यो भने तपाईँ आफ्नो साथमा एउटा वस्तु के लानुहुन्छ? तपाईँले यदि कसैलाई यो प्रश्न सोध्नुभयो भने उसको प्रश्नको जे उत्तर आउँछ त्यो उत्तरले त्यो व्यक्तिलाई चिन्न एकदमै मद्दत गर्छ। जस्तै कसैले म किताब लान्छु भनेर भन्न सक्छ, कसैले म मेरो मोबाइल फोन लान्छु भनेर भन्न सक्छ, कसैले म क्यामेरा लिएर जान्छु भनेर भन्न सक्छ, कसैले खानेकुरा पकाउने सामान लिएर जान्छु भनेर भन्न सक्छ। त्यसैले यो जुन प्रश्नहरू छ, यो प्रश्न तपाईँले सोध्नुभयो, तपाईँ एक्लै बस्नुभयो कति एउटा समयको लागि र तपाईँले के सामान लानुहुन्छ भनेर सोध्नुभयो भने त्यसको उत्तरले त्यो व्यक्ति चिन्न एकदमै मद्दत गर्छ। यदि तपाईँले विश्वमा परिवर्तन ल्याउन सक्नुहुन्छ, तपाईँसँग एउटा पावर आयो र विश्वमा चाहिँ एउटा परिवर्तन तपाईँले गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ भनेर सोधियो, तपाईँले सोध्नुभयो भने उसको जुन उत्तर आउँछ यो व्यक्तिलाई अथवा त्यो प्रश्न सोधिएको व्यक्तिलाई त्यो समस्याको बारे एकदमै ठुलो चिन्ता रहेछ। कसैले म यो जुन क्लाइमेट चेन्ज छ त्यसको बारेमा केही गर्छु, म त्यसको बारेमा परिवर्तन ल्याउँछु भन्ला, कसैले प्लास्टिकको बारेमा भन्ला, विश्वमा भएको भुकमरीको बारेमा भन्ला, कसैले युद्धको बारेमा भन्ला। त्यसको उत्तर जुन आउँछ त्यो उत्तरले तपाईँलाई त्यो व्यक्ति चिन्न एकदमै मद्दत गर्छ। जस्तै भोकमरीको बारेमा भन्छ, त्यो व्यक्तिलाई एक मानव भएर अर्को मानवलाई सहयोग गर्नुपर्छ भन्ने कुरा एकदमै भित्रबाट रहेछ। कसैले जलवायु परिवर्तनको कुरा गर्यो भने उसले आफ्नो मात्र होइन आफ्नो सन्ततिको बारेमा पनि सोच्दो रहेछ, खालि मान्छे मात्र होइन जनावरको बारेमा, नेचरको बारेमा पनि सोच्दो रहेछ भन्ने कुरा बुझ्न सजिलो हुन्छ। त्यसैले यस्तो प्रश्नहरूलाई साइकोलोजिकल प्रश्न भनिन्छ र साइकोलोजिकल प्रश्न गरेर त्यो व्यक्ति चिन्न एकदमै मद्दत गर्छ। अब हामी लागौँ अर्को प्रश्नतर्फ। यो साइकोलोजिकल प्रश्न धेरै थरीको हुन्छ, तपाईँले जे पनि सोध्न सक्नुहुन्छ। कुनै काल्पनिक ठाउँमा त्यो व्यक्तिलाई लगेर कुनै काल्पनिक प्रश्न र त्यो ठाउँमा राखिसकेपछि उसको जे उत्तर आउँछ त्यसले त्यो व्यक्ति चिन्न मद्दत गर्छ। जस्तै तपाईँले भन्नुभयो यदि अहिले तुरन्त भुइँचालो आयो र तपाईँलाई भाग्दाखेरि तिनवटा वस्तु मात्र तपाईँले लान सक्नुभयो भने त्यो तिनवटा वस्तु के हुन्छ भनेर सोध्नुभयो भने उसलाई सबभन्दा इम्पोर्टेन्ट के के चिज रहेछ त, भुइँचालो आएर सबै खत्तम हुने बेलामा पनि तिनवटा वस्तु, त्यो व्यक्तिको वालेट हुनसक्छ उत्तर। त्यो व्यक्तिले मलाई एकदमै मनपर्ने मेरो कम्प्युटर भनेर भन्ला, अथवा मलाई चाहिँ मेरो आमाले अथवा मेरो बुवाले अथवा मेरो कोही आफन्तले मलाई एउटा गिफ्ट दिनुभएको छ, त्यो गिफ्ट चाहिँ म लान चाहन्छु, त्यो चाहिँ म जोगाउन चाहन्छु भनेर भन्ला, अथवा कुनै एउटा पुरानो फोटोको कुरा गर्ला। यस्ता कुराहरूले चाहिँ मैले भनिहालेँ नि त्यो व्यक्ति चिन्न मद्दत गर्दछ। र अब अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न, तपाईँ यदि बिहान उठ्नुभयो र तपाईँ बिउजिँदाखेरि, तपाईँ निन्द्राबाट बिउजिँदाखेरि तपाईँको फेभरेट ठाउँमा हुनुहुन्छ, भने त्यो ठाउँ कुन हो, अथवा कहाँ तपाईँ चाहिँ बिहान उठ्दाखेरि बिउजिन चाहनुहुन्छ, कहाँ उठ्न चाहनुहुन्छ भनेर तपाईँले सोध्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ त्यो व्यक्तिलाई कस्तो ठाउँ मनपर्छ, त्यो व्यक्तिलाई कस्तो कामहरू मनपर्छ। पहाडमा छु म, सगरमाथाको टुप्पामा भने उसलाई साहसिक कामहरू गर्न मन पर्ला, होइन? उसले म मरुभूमिमा छु भनेर भन्न सक्ला। उसले म यस्तो ठाउँमा म बिउजिन चाहन्छु, म एकदमै धनी हुन चाहन्छु, महलमा म बिउजिन चाहन्छु भने उसलाई धनी हुने, धन कमाउने ठुलो इच्छा रहेछ। होइन, म मेरो परिवारसँगै म बिउजिन चाहन्छु, मेरो परिवार जहाँ छ त्यहीँ बिउजिन चाहन्छु भनेर पनि भन्ला। त्यसैले यस्ता प्रश्नहरूले, साइकोलोजिकल क्वेसन्सले मान्छे बुझ्न सजिलो हुन्छ। र यो प्रश्नहरू तपाईँले ध्यान दिनुभयो भने भोलि गएर तपाईँ कोहीसँग कुरा गर्दाखेरि तपाईँले जब प्रश्न गर्नुहुन्छ, खालि सानसानो छोटो छोटो प्रश्नहरू गर्न पर्दैन, अलिकति थट प्रोभोकिङ भन्छ नि, अलिकति सोच्न बाध्य बनाउने प्रश्नहरू गर्नुभयो भने त्यो व्यक्तिले पनि तपाईँलाई मन पराउँछ, त्यो व्यक्तिले पनि को बारेमा तपाईँलाई जान्न पनि सजिलो हुन्छ। र अब अर्को एउटा म तपाईँलाई प्रश्न सोध्छु। कल्पना गर्नुहोस् तपाईँ जीवनको अन्तिम भाषण गर्दै हुनुहुन्छ, अन्तिम टपिकमा बोल्दै हुनुहुन्छ, त्यो टपिक के हुन्छ? यो प्रश्नको उत्तर निकै बेरपछि मात्रै आउँछ, उसले एकैचोटि भन्दैन कि उसलाई सोच्न बाध्य गराउनुहुन्छ तपाईँले यस्ता प्रश्नहरूले। उसले सोचेर जे उत्तर आउँछ त्यो उत्तरको बारेमा ऊ धेरै नै नजिक छ, उसले धेरै नै त्यो उत्तर को बारेमा उसले समय बिताएको छ, अथवा उसलाई चाहिँ जान्न मनपर्छ, अथवा उसले जानिसकेको छ र उसको विचारमा सबभन्दा इम्पोर्टेन्ट उसको जीवनमा त्यही कुरा हो। उसले जे पनि भन्न सक्छ। उसले एकदमै भावनात्मक अथवा एकदम इमोसनल भएर भाषण दिन्छु भनेर भन्न सक्ला, अथवा एकदमै डिप्रेसनमा परेको जस्तो हुन्छ नि, यो केही राम्रो छैन, यो सबै नराम्रो, एकदमै खत्तम भयो, संसार खत्तम छ, जताततै फोहोरै फोहोर छ, जताततै नराम्रो छ, यो कोरोना भाइरस आयो, यो आयो, ऊ आयो, अनेक भनेर भन्न सक्छ। अथवा एकदमै सकारात्मक भएर पनि उत्तर दिन सक्छ, अहिले जे भए पनि राम्रो छ, भोलि गएर राम्रो हुन्छ भनेर। उसको त्यो भाषणको टपिक र उसले भाषणमा जे भन्छ त्यो उत्तरले तपाईँ ऊ कस्तो व्यक्ति भनेर चिन्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न छ, एकदमै इम्पोर्टेन्ट प्रश्न, यो छैटौँ प्रश्न हो, तपाईँको विचारमा जीवन के हो? यो प्रश्नको उत्तरले पनि उसको जीवनप्रतिको दृष्टिकोण हामी बुझ्छौँ। कसैले भन्छ जीवन उत्सव हो भनेपछि उसले जीवनलाई एकदमै खुसी साथ स्वीकारेको रहेछ, ऊ जीवनमा एकदम खुसी रहेछ भनेर बुझ्न सकिन्छ भने कसैले जीवन दुःखै दुःखको सागर हो भनेर पनि भन्न सक्ला, होइन? भनेपछि उसले जीवनमा धेरै दुःख पाएको रहेछ, ऊ आफूलाई एकदमै अभागी भनेर ठान्दो रहेछ, दुःखै मात्र पाउन लेखेको रहेछ उसको भाग्यमा भनेर उसले सोच्दो रहेछ भनेर बुझ्न सकिन्छ। उसले जीवनप्रतिको धारणा यो प्रश्नको उत्तरले हामी बुझ्न सक्छौँ। त्यस्तै अर्को प्रश्न तपाईँ सोध्न सक्नुहुन्छ, तपाईँले यदि अलौकिक शक्ति प्राप्त गर्नुभयो भने कस्तो खालको शक्ति तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भनेर तपाईँले सोध्नुभयो भने उसको उत्तरले उसको मनभित्रको चाहना के हो त्यो प्रश्नसँग बुझिन्छ। म आकाशमा उड्न चाहन्छु, उड्ने शक्ति प्राप्त गर्न चाहन्छु भने ऊ उड्न चाहन्छ, खुल्ला रूपमा ऊ उड्न मात्र होइन, उसको विचारहरू, ऊ आफैलाई बाँधिएको महसुस गरिरहेको छ अहिले। ऊ अहिले सायद आफ्नो कर्तव्यमा, आफ्नो काममा, आफ्नो वरिपरिको वातावरणमा ऊ बाँधिएको महसुस गर्छ। त्यसैले उसको उत्तरले खुल्ला चाहन्छु भने ऊ फुत्किन चाहन्छ, ऊ भागेर उडेर कहीँ जान चाहन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसैले यस्ता प्रश्नहरूले कोही व्यक्ति तपाईँ चिन्न चाहनुहुन्छ भने यस्तो प्रश्नले एकदमै मद्दत गर्छ। यसलाई हामी साइकोलोजिकल क्वेसन्स भन्छौँ अथवा मनोवैज्ञानिक प्रश्नहरू, जुन प्रश्नहरू यस र नोमा एन्सर आउँदैन। यसको एन्सर गर्नको लागि तपाईँलाई यदि कसैले सोध्यो भने पनि यसको एन्सर गर्नको लागि एकैछिन भए पनि सोच्न बाध्य बनाउँछ। नसोचिकन, नसम्झिकन, नबुझिकन यसको उत्तर पक्कै पनि आउँदैन। र त्यस्तै अब अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न तपाईँ सोध्न सक्नुहुन्छ, तपाईँलाई जीवनमा सबैभन्दा प्रेरणा दिने व्यक्ति को हुनुहुन्छ वा सबैभन्दा इन्फ्लुएन्स गर्ने व्यक्ति को हुनुहुन्छ भनेर सोध्नुभयो भने यसको उत्तरले पनि तपाईँ उसको बानी व्यवहार बुझ्न सक्नुहुन्छ। यदि कसैले भन्ला मलाई आइन्स्टाइनबाट एकदमै प्रभावित छु भने ऊ अलिकति वैज्ञानिक तर्फ, अरूको लागि भलो गर्नेतर्फ जान सक्छ। कसैले म एक्सन हिरो बन्न चाहन्छु भनेर भन्ला, कसैले म आर्मी बन्न चाहन्छु भन्ला, आर्मीको कुनै भन्ला, कसैले डिक्टेटर भन्ला, कसैले के भन्ला। यो यसको उत्तरबाट पनि त्यो व्यक्ति बुझ्न हामीलाई सजिलो हुन्छ। त्यो व्यक्ति कस्तो खालको व्यक्ति हो, उसले जीवनलाई कुन रूपमा हेर्छ, उसले जीवनमा के चाहन्छ भन्ने कुरा बुझ्न एकदमै सजिलो हुन्छ। त्यसैले यदि तपाईँ कसैसँग कुरा गर्दै हुनुहुन्छ भने यस्ता क्वेसनहरू याद गर्नुहोला।
त्यस्तै अर्को एउटा प्रश्न, एकदमै इम्पोर्टेन्ट प्रश्न, यसले पनि तपाईलाई त्यो व्यक्ति बुझ्नलाई धेरै नै मद्दत गर्दछ। त्यो प्रश्न हो, यदि तपाईँ कुनै पनि टेलिभिजन, उपन्यास, कथा अथवा फिल्मको कुनै पात्रको रूपमा जीवन जिउन सक्नुहुन्छ भने त्यो पात्र कुन हुन्छ भनेर तपाईँले सोध्नुभयो भने त्यो मान्छेको जुन उत्तर दिन्छ त्यो उत्तरले तपाईँ त्यो मान्छे कस्तो खालको हो वा के बन्न चाहन्छ भन्ने कुरा पनि बुझ्न सक्नुहुन्छ। कति मान्छेले अघि मैले भने नि कोबाट प्रेरणा पायो भनेको जस्तै हो यो प्रश्न पनि। त्यो भूमिकामा त्यो निभाउने व्यक्ति जस्तो छ ऊ पनि त्यस्तै बन्न चाहन्छ, ऊ आफूलाई त्यस्तै भनी ठान्दछ। कार्टुन क्यारेक्टर जस्तै टम एन्ड जेरीको जेरी बन्न चाहन्छु भने ऊ आफूलाई एकदम बाटो भन्न चाहन्छ, म अलिकति सानो छु तर म ठुलोलाई पनि छकाउन सक्छु भनेर उसले आफूलाई भन्न ठान्न सक्छ हैन। जसरी कसैले मलाई चाहिँ महजोडी जस्तै बन्न मन लागेको छ, म त्यो भूमिकामा निभाउनु मन छ भन्यो भने मेबी उनीहरूले अलिकति मान्छेलाई हँसाएर अलिकति राम्रो गरेर केही सकारात्मक सन्देश दिन खोजेको छ उसको जीवनमा, त्यस्तो भन्ने बुझिन्छ हैन। उसले कोही मान्छेले चाहिँ आइरन म्यान अथवा ब्याटम्यान अथवा कुनै पनि सुपर हिरो छ भने उसलाई चाहिँ अलिकति आफू कमजोर भन्न ठान्छ र ऊ सुपर हिरोको पावर उसलाई चाहिँ आओस् भन्ने ठान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसैले यस्तो प्रश्नहरू एकदमै सजिलैसँग उत्तर दिन सकिँदैन भनौँ न। त्यसै तपाईँले कसैलाई सोध्नुभयो कि तपाईँको स्किल, एउटा स्किल तपाईँले रोज्नु पर्यो, तपाईँलाई के गर्न चाहिँ मनपर्छ, एउटा स्किल तपाईँले पाउनुभयो ल भने उसले म्युजिक भन्न सक्छ, उसले म पियानो बजाउँथेँ अथवा म गीत गाउनलाई चाहिँ मलाई एकदमै मनपर्छ सक्छ, अथवा कसैले चाहिँ मलाई चेस खेल्नलाई एकदमै जान्ने भए सिपालु भए हुन्थ्यो भनेर भन्न सक्छ। त्यसको अर्थ हुनसक्छ उसलाई दिमाग एकदमै युज गर्न मनपर्छ। त्यस्तै अर्को एउटा प्रश्न तपाईँलाई भनिहालौँ, यदि तपाईँले कुनै व्यक्तिलाई सोध्नुभयो यदि तपाईँले किताब लेख्नुभयो भने त्यो किताब कुन विषयमा हुन्छ, यो प्रश्नको उत्तर एकछिन सोचेर मात्र आउँछ। उसले भन्न सक्छ म बच्चाहरूको लागि किताब लेख्न चाहन्छु भने उसले बच्चाहरूलाई एकदमै मन पराउने रहेछ र बच्चाहरूको लागि के गर्न चाहने रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अथवा उसले चाहिँ म केही हास्य हँसाउने किताब लेख्न चाहन्छु भनेर भन्यो भने संसारमा ऊ खुसी नै खुसी देख्न चाहन्छ भनेर बुझ्न सकिन्छ। कसैले चाहिँ म एकदमै दुःख लाग्दो अथवा वियोगान्त कथाहरू लेख्न चाहन्छु भनेर भन्यो भने उसले जीवनलाई एकदम वियोगान्त रूपमै बुझेको रहेछ भनेर हामी बुझ्न सक्छौँ। त्यसैले यस्ता प्रश्नहरू मैले भनिहालेँ, यस्ता प्रश्नहरू सोद्धाखेरि तपाईँ पनि उत्तर दिन तयार हुनुहोस्, किनकि त्यो प्रश्न फर्केर तपाईँलाई पनि आउन सक्छ। र उत्तर दिँदाखेरि सोचेर सम्झेर दिनुहोला, किनकि यो प्रश्नले तपाईँ कस्तो हो भन्ने कुरा बताउने गर्दछ। तपाईँले बलिदान दिनु पर्यो तर नचिनेको मान्छेको लागि केही सेक्रिफाइस गर्नु पर्यो भने गर्नुहुन्छ? अरू कसैको नचिनेको मान्छेको खुसीको लागि भने त्यो व्यक्तिको उत्तरले तपाईँलाई थाहा हुन्छ त्यो मानिसले अरू मानिसको जीवनको महत्त्व कतिको बुझेको छ। यदि उसले म मान्छेको लागि, नचिनेको मान्छेको लागि पनि म केही सेक्रिफाइस गर्छु भनेर भन्यो भने उसले अरू मान्छेको जीवनको लागि धेरै नै भ्यालु गर्दो रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस्तै अर्को एउटा प्रश्न तपाईँले कसैलाई सोध्नुहोस्, तपाईँ जनावर बन्न पर्यो भने, एउटा जनावरको रूपमा जन्मिनु पर्यो अथवा तपाईँ जनावर हुनुभयो भने कुन जनावर हुनुहुन्छ? यसबाट पनि तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। कसैले सिंह भन्ला, ऊ आफैलाई एकदम साहसी भन्न ठान्छ, ऊ जङ्गलको राजा भनेर भन्न ठान्छ। कसैले कुकुर भन्ला, ऊ आफूलाई इमान्दार मान्छ र सबैको साथी मान्छ। कसैले चरा भन्ला, ऊ चरा जस्तै स्वतन्त्र हुन चाहन्छ, खुल्ला रूपमा आकाशमा उड्न चाहन्छ, उसलाई कसैको पिजडामा बाँधेर राखेको मन पर्दैन, हैन। कसैले कछुवा भन्ला, ऊ कछुवा जस्तै मेहनती छ, बिस्तारो आफ्नो काम गरिरहन्छ, आफ्नै सुरमा छ। त्यसैले यो हरेक प्रश्न जुन साइकोलोजिकल प्रश्न छ, यसले सिधै नसोधिकन यसले अलिकति बङ्गाएर घुमाएर सोधिन्छ र यो सोधेको उत्तरको आधारमा हामीले त्यो व्यक्तिलाई हामी चिन्न सक्छौँ वा जान्न सक्छौँ। यी त भए केही प्रश्नहरू जसलाई हामी साइकोलोजिकल क्वेसन्स भनेर भन्छौँ। यस्ता प्रश्नले तपाईँले भर्खरै चिन्नुभएको अथवा तपाईँलाई थाहा नभएको नचिनेको मान्छेलाई यस्ता प्रश्नहरू गर्नुभयो भने त्यो व्यक्तिलाई चिन्नको लागि एकदमै मद्दत गर्दछ। र यदि तपाईँसँग पनि यस्ता साइकोलोजिकल क्वेसन्सहरू छ र तपाईँलाई पनि यस्ता प्रश्नहरूले सोधेर कसैप्रति तपाईँले केही जान्नुभएको छ भने त्यो तल लेख्नुहोला कमेन्टमा, कस्ता प्रश्नहरूले तपाईँलाई सहयोग गर्यो, कस्ता प्रश्नले कसरी तपाईँले त्यो मान्छेलाई बुझ्नलाई तपाईलाई मद्दत गर्यो त्यो लेख्नुहोला। र अब जाने बेला भइसकेको छ। यो छोटो भिडियोबाट बिदा माग्नुभन्दा अगाडि म आकृति बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले मलाई यो स्क्रिप्टमा धेरै धेरै मद्दत गरेको छ। र अब अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि मलाई सोच्नुहोस्।